बालेनले पठाएको पत्र निर्मल निवासबाट फर्कियो। पूर्व राजा ज्ञानेन्द्र शाहका नाममा 7,93,000 रुपियाँ जरिवाना गरिएको पत्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निर्मल निवासमा पठाएका थिए। आज पत्र लिएर पुगेको महानगरपालिकाको टोलीलाई फिर्ता पठाइदिएको छ निर्मल निवासले। प्रहरीले त्यो पत्र पूर्व राजा ज्ञानेन्द्र शाहसँग सम्बन्धित नभएको हुनाले अथवा त्यो जरिवाना जोडिएको सन्दर्भ पूर्व राजा ज्ञानेन्द्र शाहसँग सान्दर्भिक नभएको हुनाले यो पत्र बुझ्न मिल्दैन भनेर जवाब दिएर फर्काइदिएको छ टोलीलाई। सर्वप्रथम त टोली निर्मल निवासको गेटभित्र प्रवेश गर्यो, प्रवेश गराइयो, तत्कालै प्रहरीलाई समेत बाहिर निस्किनु पर्यो। महानगरपालिकाको टोली पनि बाहिर निस्कियो र निर्मल निवासको सुरक्षाको निम्ति खटिएको भनिएको प्रहरी टोली पनि बाहिर निस्किएर प्रहरी टोलीले काठमाडौँ महानगरपालिकाको त्यो पत्र लिएर गएको टोलीलाई पत्र बुझ्न नमिल्ने भनेर जवाब फर्काएको छ। किन भन्ने प्रश्न त्यहाँ उठेको थियो। किन नबुझ्ने भन्ने प्रश्न उठेकोमा प्रहरीको नेतृत्वबाट त्यो जो प्रहरी टोली छ सुरक्षाको, उसको तर्फबाट जानकारी गराइयो, यो हामीसँग सोध्ने कुरा होइन, असान्दर्भिक पत्र भएको कारणले गर्दा बुझ्न नमिल्ने मात्र उनीहरूले जवाब दिए। त्यसपछि महानगरपालिकाको टिम फर्किएको छ। दर्शकवृन्द, 7,93,000 रुपियाँ तिनकुनेमा महानगरपालिका मातहतको क्षति भयो भन्ने आकलन काठमाडौँ महानगरपालिकाको हो। तर त्यो कार्यक्रम, तिनकुनेको कार्यक्रम पूर्व राजा ज्ञानेन्द्र शाहले आयोजना गरेको कार्यक्रम थिएन। पूर्व राजा ज्ञानेन्द्रले आयोजना गरेको कार्यक्रम नभए पनि पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 6 गते गरेको भिडियो आह्वानसँग जोडिएको र त्यसबाट प्रभावित, त्यसबाट तरङ्गित कार्यक्रम रहेको र राज संस्था पुनर्स्थापनाको निम्ति आयोजना गरेको आन्दोलनको कार्यक्रम भएको हुनाले काठमाडौँ महानगरपालिकाको निर्णय एक किसिमबाट पूर्व राजा ज्ञानेन्द्रबाटै दण्ड जरिवाना गराउने भन्ने निर्णय भयो। त्यस आधारमा पत्र पठाइएको थियो। काठमाडौँ महानगरपालिकाले सबै दलहरूलाई जस्तै पूर्व राजा ज्ञानेन्द्रलाई पनि पत्राचार गरिएको देखिन्छ। सबै दलहरूलाई यही किसिमबाट अनुशासनमा बाँधिनको निम्ति पत्राचार गरिएको थियो, तर पूर्व राजा ज्ञानेन्द्रसँग व्यक्तिगत रूपमा जोडिएको सन्दर्भ नभएको हुनाले त्यो पत्र फिर्ता पठाइएको छ।